आदरणीय जुरी तथा प्रिय साथीहरू, आज तपाईलाई 1990मा अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धि अनुमोदन गरेको मेरो देशले हासिल गरेको प्रगति विवरण सुनाउँछु। सन्धिको पहिलो शर्त बालबालिकाको गाँस बास कपास खेलकुद मनोरञ्जन र सुरक्षाको अधिकार। अनि नेपाल प्रहरीको तथ्याङ्क अनुसार बलात्कृत हुने 10 वर्ष मुनिका बालिकाहरूको सङ्ख्या कुल बलात्कारका उजुरीमध्ये 31% सन् 2017मा मेरो देशले हासिल गरेको प्रगति। निर्णायक महोदय, लज्जाले शिर झुकाउँ, हामी त्यो समाजका सदस्य हौँ, हामी त्यो समाजका सदस्य हौँ जहाँ वैशाख 12 गते भूकम्प गएको रात एउटी बालिकाले तथाकथित दलित समुदायमा जन्मिएकै हुनाले उनका महान छिमेकीहरूले उनलाई पालभित्र छिर्न दिएनन् र खाली खुल्ला आकाश मुनि रात बिताइन्। त्यस्तो समाजका सदस्य हौँ हामी। विश्वभरिबाट आफ्ना उत्पादनहरू निर्यात हुन्छ, विश्वभरिबाट आफ्ना उत्पादन निर्यात हुन्छ। क्युबाले चिनी बेच्छ अनि चीनले पोसाक, मेरो देशले बालबालिका बेच्छ। निर्णायक महोदय, धर्मपुत्र पुत्रीको उद्योग चलाएर डलरको खेती गरेर बेस्ट प्रोडक्ट निर्यात गर्छन् सोकल्ड समाजसेवीहरू। यो हो मेरो देशको वर्तमान अवस्था। 16 लाख बाल मजदुरहरू कार्यरत छन् आइएलओको तथ्याङ्क अनुसार, अनि प्रतिवर्ष 1 लाख बालबालिकाहरू श्रम बजारमा भित्रिन्छन्। तर तपाईँ र म जस्ता महान सज्जनहरू, तपाईँ र म जस्ता महान सज्जनहरू ती बालबालिकाहरूको पक्षमा बोल्नका लागि बाल दिवसको प्रतीक्षा गर्छौँ। नत्र हामी किन चिच्याउँदैनौँ? हामी किन चिच्याउँदैनौँ त्यस्ता अक्षम्य अपराधहरू विरुद्ध? हामी किन चिच्याउँदैनौँ ती बालिकाका बलात्कारहरू विरुद्ध? किन भन्दैनौँ कि हाम्रा बालिकाहरूसम्म नचिन्ने ती अधम पशुहरूलाई प्राणदण्ड दिइनुपर्छ भनेर? हामी भन्दैनौँ, किनकि हाम्रा बालकहरू सुरक्षित छँदैछन् नि। तर हामी कहिल्यै सोच्दैनौँ कि हाम्रो घरमा हामीले माया दिएर, स्नेह दिएर हरेक दिन चुम्बन गरेर विद्यालय पठाएका बालकहरू र गौशालाको सडकमा चाबैल चाबैल भनेर चिच्याउने बस र टेम्पोका सहचालकहरू उस्तै होइनन्? हामी सोच्दैनौँ। आउनुहोस्, आजदेखि सुरुवात गरौँ, आजदेखि एकताबद्ध हौँ, ताकि हाम्रो देशमा पनि नोबल पुरस्कार विजेता एउटा कैलाश सत्यार्थी तपाईँ र म भित्रबाटै जन्मन सकोस्, जसले हजारौँ बालबालिकाहरूलाई मुक्त गराउन सकोस्। संविधानका धारा 39मा सुरक्षित भएका सुन्दर अक्षरहरूमा लेखिएका बाल अधिकारहरूलाई यथार्थमा लागू गरौँ अनि बाल दुर्व्यवहारहरू विरुद्ध तबसम्म चिच्याउँ जबसम्म सत्ता सच्चिँदैन र सभ्यता बाल मैत्री बन्दैन। धन्यवाद।